नमस्ते।
नमस्ते।
प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामी 14वटै अञ्चलका सम्भावना र आफ्नो अञ्चलको विकासमा त्यहाँका युवाहरूले पुर्याइरहेका योगदानहरू प्रस्तुत गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लमजुङ जिल्लाका एक युवा राजेश्वर कमली। उहाँ नेपाल टप 7 डिबेटर्स 2013 को उपविजेता हुनुहुन्छ र विभिन्न सामाजिक कार्यमा सक्रिय पनि हुनुहुन्छ। राजेश्वरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। म मात्रै होइन, तपाईँ पनि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। नेपाल टप 7 डिबेटर 2013 को विजेता पनि हुनुहुन्छ।
के छ अहिले, के गर्दै हुनुहुन्छ, के छ देशको स्थिति?
व्यक्तिगत रूपमा भन्नुपर्दा आफ्नो स्थिति त ठिकै छ, तर देशको अवस्था अत्यन्तै नाजुक भइसकेको छ। जहाँ गए पनि एउटा निराशाको कुरा मात्रै गर्न जनताहरू गरिराखेका छन्। टेम्पो स्टेसनदेखि अब बस स्टेसनसम्म अथवा जहाँ तहीँ एउटा नकारात्मक प्रचारहरू मात्रै भइराखेका छन्। उहाँहरू निरुत्साहित हुनुहुन्छ, युवाहरू निरुत्साहित छन्। यस्तै छ देशको अवस्था।
भनेपछि चिन्ता लाग्छ?
एकदमै एकदमै देशको अवस्थाप्रति एकदमै चिन्ताजनक भनौँ।
मलाई पनि त्यस्तै लाग्थ्यो राजेश्वरजी, जताततै नैराश्यता छ, युवाहरू निराश छन्, देश अस्तव्यस्त छ। तर केही समय अगाडि साउथ एसिया कम्युनिकेसन्सले चाहिँ मिडिया ट्रेनिङ प्रोभाइड गराएको थियो 14 अञ्चलका युवाहरूलाई। उहाँहरूलाई चाहिँ हामीले काठमाडौँ बोलाएका थियौँ। जब उहाँहरूको कुरा सुने, उहाँहरूको अञ्चलको सम्भावनाहरूबारे सुने, म आफै पनि अचम्मित भएको थिएँ। हेरौँ त केही अञ्चलहरूको उदाहरण।
मलाई के लाग्छ भने मेरो जिल्लामा धेरै सम्भावनाहरू छन् र धेरै यस्ता क्षेत्रहरू छन् जो चाहिँ प्रचुर विकासको सम्भाव्यतामा रहेका क्षेत्र पनि हुन्। मेची झापाको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ चिया खेतीको प्रचुर सम्भाव्यता छ। चिया खेती नेपालकै सबैभन्दा बढी चिया चाहिँ उत्पादन हुने क्षेत्र मेची अञ्चलमै रहेको छ। यहाँ अन्तर्राष्ट्रिय स्तरमा चियाको माग बढ्दो छ। हामीले त्यो मार्केटसम्म हाम्रो चियालाई पुर्याउन सकेका छैनौँ। हामी टेक्नोलोजीको विद्यार्थी भइसकेपछि हाम्रो अवश्य पनि केही रोल हुन्छ। हामी यहाँको चाहिँ आफ्नो चाहिँ आन्तरिक स्रोतलाई परिचालन गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रा आन्तरिक स्रोतहरूलाई चाहिँ पुर्याउन सक्छौँ भनेर यदि हामीले धारणा लिएर अगाडि बढ्ने हो भने अवश्य पनि त्यहाँको चिया, त्यहाँको पाटा, त्यहाँ अन्नको भण्डार भनेर तराई चिनिन्छ, त्यो चाहिँ नेपालभरि फैलाउन सकिन्छ, विश्वसम्म सामु पुर्याउन सकिन्छ। यसको लागि चाहिँ हामीले हाम्रो तर्फबाट सक्दो प्रयास गर्नु जरुरी छ। र म आफै पनि प्रविधिको क्षेत्रको विद्यार्थी भइसके पछाडि र मैले आफू पनि एउटा चाहिँ अहिले यो भन्छ जब डिस्प्लेसमेन्ट हाम्रो कमन इस्यु पनि भनेर चाहिँ आइरहेको छ, अन्तर्राष्ट्रिय स्तरमै यो आइरहेको छ। तर मलाई के लाग्छ भने यदि हामीले भित्रैबाट सोचेर चाहिँ आफ्नो देशको लागि केही गर्न सकिन्छ, म पनि यो समाजको लागि एउटा वर्ग हो, मैले पनि केही गर्नुपर्छ भन्ने यदि धारणा राख्छौँ भने अवश्य पनि त्यो सबै कुरा सम्भव हुन्छ। र त्यसको लागि कुनै पनि बाधा अडचन, कुनै पहाड, कुनै पनि पर्खालले छेक्दैन जस्तो मलाई लाग्छ। मबाट जे हुनसक्छ र समाजले मबाट जे चाहेको छ र म पछि जे गर्न सक्छु त्यो अवश्य पनि म गर्दै जानेछु। र म भविष्यमा पनि आफ्नो स्थानीय क्षेत्रमा भएका त्यो स्रोत र परिचालन जसको बारेमा कसैलाई थाहै छैन, पाटा खेती, तराई अन्नको भण्डार भनिन्छ, चिया खेती, यस्तै अनगिन्ती ठाउँहरू छन्, कृषि योग्य जमिन छ लगायत। अहिले त झन्डै झन्डै झापाको मेचीको केसमा हेर्नु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ खेतीयोग्य जमिनहरू धेरै छन्, तर प्लटिङ व्यवसायले गर्दा त्यहाँको जमिनहरू चाहिँ त्यसै दुरुपयोग भइरहेको छ। त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भनेर चाहिँ हामीले त्यस्तो कुराहरू हामी आफ्नो क्षेत्रबाट चाहिँ प्रयास गऱ्यौँ भने अवश्य पनि सम्भव हुन्छ जस्तो मलाई लाग्छ। र प्रविधिको विद्यार्थी भइसकेको हैसियतले विश्व सामु यदि हामी पहुँच बनाउन सक्छौँ र हामी पनि त्यो चाहिँ क्षेत्रसम्म पुग्न सक्छौँ भने हामीले स्थानीय भएको स्रोत र साधनलाई किन परिचालन नगर्ने, किन हामीलाई चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ जहिले किन लुकाएर राख्ने भन्ने जुन च्यालेन्ज छ त्यसलाई पनि हामी अवश्य पनि मेरो तर्फबाट म साकार पार्ने सक्दो प्रयास गर्नेछु भन्ने मलाई लागेको छ। धन्यवाद।
कोशी अञ्चल भन्ने बित्तिकै सप्तकोशीको नामबाट नामाङ्करण गरिएको अञ्चल रहेको छ र जहाँ चाहिँ विभिन्न सम्भावनाका सूत्रहरू हामी देख्न सक्छौँ र युवाहरूको भविष्य पनि देखिएको छ। खास गरी पहाड, हिमाल र तराईको त्रिकोणीय क्षेत्रलाई समेटिएर रहेको कोशी अञ्चलमा विभिन्न किसिमको सम्भावनाहरू युवाहरूका लागि चाहिँ रहेको छ। खास गरी उद्योग धन्दाको क्षेत्रमा पूर्वाञ्चलमै एउटा स्थापित भएको कोशी अञ्चल, कोशी अञ्चल अन्तर्गत रहेको जुन विभिन्न किसिमका समस्याहरू छन्, जुन गाउँका समस्याहरू छन्, जुन शिक्षाका समस्याहरू छन्, जुन मिडियाका पहुँचबाट पछाडि परिएका मानिसहरू छ, समुदायहरू छ र जसको राइट बेसहरूमा जुन हुनुपर्ने कुराहरू छ, जुन प्रोभाइड नेपाल सरकारले गरेका राइट्सहरू, नर्म्सहरू, जुन भ्याल्युजहरू प्राप्त नगरेका कुराहरूलाई मैले मिडिया मार्फत चाहिँ स्थानीय स्तरदेखि लिएर केन्द्रीय स्तरसम्म पुर्याउने काममा चाहिँ यस मिडियाले चाहिँ धेरै ठुलो भूमिका खेल्छ भन्ने मलाई विश्वास रहेको छ। र म एउटा तराई मूलको भएको कारणले गर्दाखेरि तराईको आफ्नै छुट्टै किसिमको जुन प्रब्लमहरू छ, जुन एउटा मिडियाले जुन प्रकारले समेटिनुपर्ने त्यस प्रकारले नसमेटिएको अवस्थामा एउटा सही मिडियाकर्मीको रूपमा आफूलाई स्थापित गर्ने र अगाडि बढाउने र ती नसुनिएका कुराहरूलाई सुनाउने र दबिएका कुराहरूलाई अगाडि ल्याउने मेरो जहिले पनि कदम पहल रहनेछ भन्दै म आफ्ना कुराहरू यही नै अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
मेरो अञ्चल सगरमाथा तराईदेखि लिएर हिमाल पहाडसम्म फैलिएको छ। तराई चाहिँ अन्न भण्डार भनेर चिनिन्छ, तर सबभन्दा बढी खेती हुने योग्य जमिन लगभग 90% जग्गा चाहिँ तराईमै हुनुहुन्छ। तर हाम्रो म्यानेजमेन्टको कारणले गर्दा तिनीहरूलाई राम्रोसँग युटिलाइज गर्न सकिरहेको छैन। तिनीहरूलाई हामीले म म्यानेजमेन्टको पर्सनल म्यानेजमेन्टको स्टुडेन्ट भएर म यो पनि भन्न सक्छु कि तिनीहरूलाई कसरी राम्रोसँग युटिलाइज गर्नु, न्यू टेक्नोलोजीहरू लगाएर कसरी युज गर्ने त्यो हामी सिकाउन सक्छौँ तिनीहरूलाई। र कम जग्गामा कसरी बढी इन्कम गर्न सक्छौँ त्यो पनि हामी सबलाई सिकाउन सक्छौँ, मेन्टेनेन्स गर्न सक्छौँ। हाम्रो जिल्लामा 12 महिना खेती गर्ने सिँचाइको व्यवस्था भए पनि हामीले 12 महिना युटिलाइज गर्न सकिरहेको छैन। हामीहरूले जति उब्जाउँछौँ हामी त्यो सबै आफै घरमै खपत गर्छौँ, आफ्नै खर्चमा मात्रै गर्छौँ। हामीले अब नयाँको युवा पुस्ताहरूले हामीले त्यसलाई राम्रोसँग युटिलाइज गरेर जग्गाहरूलाई राम्रोसँग युटिलाइज गरेर 12 महिना युज गर्न सकौँ, 12 महिना खेती गर्न सकौँ। त्यसपछि हाम्रोहरूले उब्जाएको अन्न धन सबैलाई देश विदेश आयात निर्यात गर्न सकौँ। विदेशमा अहिले काम गरिरहेछौँ, त्यसले हामीले 12 महिना युटिलाइज गर्न सकौँ भने हाम्रो जग्गालाई त हामीले सबले देशमै रोजगार पाउँछौँ।
त्यो त अब विकासका हिसाबले एकदमै अगाडि रहेका अञ्चलहरू परे, तर नेपालमा त्यस्ता धेरै दुर्गम ठाउँहरू छन्, दुर्गम अञ्चलहरू छन्, जस्तै हामीले कर्णालीको लागि लिन सक्छौँ, राप्ती भेरीहरू अझै पनि जहाँ हामीले सुगमको हिसाबले भन्नुपर्दा यातायातको हिसाबले पनि एकदमै पछाडि परेका छन्, त्यसका सम्भावनाहरू के छन्?
मलाई पनि त्यस्तै लाग्थ्यो, मेची, कोशी, सगरमाथा भनेको त यसै पनि विकसित अञ्चलमै पर्छ। वास्तवमा हामीले पिछडिएका भनेका कर्णाली, राप्ती, भेरी, सेतीमा पनि विकासका प्रचुर सम्भावनाहरू रहेछन्। मैले जब त्यहाँका कुराहरू सुने, त्यहाँका युवाहरूसँग कुराकानी गरेँ, म आफै पनि एकदमै अचम्मित भएँ।
राप्ती अञ्चलभित्र रुकुम, रोल्पा, सल्यान, प्युठान र दाङ गरी 5वटा जिल्ला छन्, जसमा सल्यान र रोल्पा विशेष गरी कोदो खेतीमा प्रचलित छ। कृषिका रूपमा हेर्नुपर्दा रोल्पा र प्युठानमा टिमुरहरू उत्पादन हुन्छ भने दाङ तोरी, कोदो र मकै अनि गहुँका रूपमा विशेष गरी प्रचलित मानिएको छ। उत्तिकै यो राप्ती अञ्चल धार्मिक क्षेत्रमा पनि त्यत्तिकै प्रचलित छ, जस्तै प्युठानको स्वर्गद्वारी, सल्यानको खैराबाङ मन्दिर, दाङको बाह्रकुने दह अनि रिहारको मेला माघको महिनामा लाग्ने, धारापानीमा पनि एउटा शिवको मन्दिर छ। जनयुद्धको बेलामा भएका घटनाहरूलाई हामीले त्यहाँ एउटा म्युजियमको रूपमा पनि बनाउन सक्छौँ। साथसाथै त्यहाँ पढाइको पहुँच नभएका ठाउँहरूमा शिक्षा प्रदान गर्ने, त्यहाँका मान्छेहरूलाई सचेत बनाएर अगाडि बनाउने एउटा योजना लिएकी छु।
मैले भविष्यमा गएर ग्रामीण क्षेत्रमा जो सञ्चारको पहुँचबाट बाहिर रहनुभएको छ, जसले सञ्चारको पहुँच प्राप्त गर्न सकिरहनु भएको छैन, त्यस्ता नागरिकहरूको लागि सञ्चार सेवा उपलब्ध गराउने गरी मैले लक्ष्य लिएको छु। खास गरी ग्रामीण स्तरमा जहाँ सञ्चारको पहुँच पुगेको छैन, उक्त क्षेत्रका स्थानीयवासीको समस्यालाई सञ्चार माध्यममा एड्रेस गर्ने गरी काम गर्ने लक्ष्य लिएको छु। र खास गरी भविष्यमा गएर हाम्रो देशमा व्याप्त रूपमा फैलिएको भ्रष्टाचार न्यूनीकरणको लागि अभियान चलाउने सोचमा छु र हामी जस्तै युवाहरूलाई सक्रिय सहभागिता बनाएर हामी जस्तै युवाहरूलाई परिचालन गरेर देशमा व्याप्त भ्रष्टाचारको समस्या समाधानको लागि एउटा अभियान सञ्चालन गर्ने लक्ष्य लिएको छु। र खास गरी भेरी अञ्चलको बारेमा भन्नुपर्दा यो अञ्चलमा रहेका पाँचवटै जिल्लाका आफ्ना आफ्ना विशेषता रहेका छन्। खास गरी सुर्खेत जिल्लामा काँक्रे बिहार, बुलबुले, देउती बजै जस्ता ऐतिहासिक धार्मिक स्थलहरू रहेका छन् भने दैलेख जिल्लामा नेपाललाई नै ऊर्जा सङ्कटबाट मुक्त पार्न सक्ने खालको पानीमाथि ज्वाला बलिरहेको छ र जसको उत्खनन गर्न सकेमा नेपालले ऊर्जा सङ्कटको अन्त्य गर्न सक्छ। त्यस्तै जाजरकोटमा अत्यन्तै महत्त्वपूर्ण जडीबुटीहरू हामीले प्राप्त गर्न सक्छौँ। बाँकेमा बागेश्वरी मन्दिर र व्यापारिक नाकाहरू रहेको छ भने बर्दियामा बर्दिया राष्ट्रिय निकुञ्ज र प्रशस्त मात्रामा धान उत्पादन हुने भएकोले पनि यसले त्यस क्षेत्रका जनताहरूलाई खाद्यान्नमा निर्भरता दिइरहेको छ। यसरी हेर्दा भेरी अञ्चलका जिल्लाहरू कृषि र पर्यटनमा असाध्यै धनी जिल्लाको रूपमा रहेका छन्। यस क्षेत्रको कृषि र पर्यटनलाई व्यवसायीकरण गर्न सकिएमा यसले भेरी अञ्चल र समग्र नेपालकै आर्थिक समुन्नतिमा मद्दत पुग्न सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
मेरो अञ्चल कर्णाली अञ्चल हो र म मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा बस्छु। मेरो जिल्ला हुम्ला हो। त्यहाँको एउटा बायोग्राफी भन्नुपर्दा हुम्ला भनेको एउटा नेपालको सबैभन्दा हिमाली जिल्लामा पर्छ र सबैभन्दा हाइजेस्ट जिल्लामा पर्छ, जुन समुद्र सतहबाट 2700 मिटर माथि छ र जुन ठाउँमा चाहिँ विभिन्न नेपालमा हुने अथवा चाहिँ नेपालमा भएको 100% जडीबुटी मध्ये लगभग 75% चाहिँ हुम्ला जिल्ला अथवा चाहिँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा पाइन्छ र त्यहाँका हिम श्रृङ्खलाहरू 12 महिना हिउँले सेतै हिउँले ढाकिएर एउटा सेता मन्जरी दाँत जस्तो सधैँ टल्किरहन्छन्। र एउटा म त्यसमा एउटा अर्को कुरो के भन्न चाहन्छु भने हुम्ला जिल्ला अथवा चाहिँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा यातायातको कमीले गर्दाखेरि जहाँ पनि त्यहाँ हुनुपर्ने एउटा नेचुरल्ली ब्युटी छ, जुन नेचुरली गड गिफ्ट नेचर छ, त्योलाई चाहिँ एउटा बाहिरी अथवा चाहिँ स्वदेशी तथा विदेशीहरूले चाहिँ एकदम चाहिँ आत्मनिर्भरताको साथ चाहिँ भित्री मनदेखि प्रदर्शन गर्न पाएका छैनन्, किनभने त्यहाँ हाम्रो यातायातको कमी छ, होटल व्यवसायको कमी छ। हुम्ला जिल्लामा भएका सम्पूर्ण जडीबुटीहरू, विभिन्न प्रकारका जडीबुटीहरू, वन्यजन्तु आरक्षहरू र त्यहाँ हुम्ला जिल्लामा भएका सम्पूर्ण धार्मिक स्थलहरू, त्यहाँ भएका हिम श्रृङ्खलाहरू, नदी नालाहरू र नेपालको सबैभन्दा लामो नदी भनेर चिनिने कर्णाली नदी हुम्ला जिल्लाबाटै बगेर आइरहेको छ। जुन नदी नालाको महत्त्व, ती सबै ब्युटिफुल नेचरको महत्त्वलाई चाहिँ बुझेर म त्यो ब्युटिफुल नेचरबाट चाहिँ विभिन्न प्रकारका एउटा औद्योगिक क्षेत्रहरू, जस्तै अब हुम्लामा पाउने 75% जडीबुटीबाट यार्चादेखि लिएर पाँच औँले, जटामसी, निरमसी, अनि त्यसपछि गएर शिलाजी, यार्चा गुम्बा र ती सबै पाउने जडीबुटीहरूलाई चाहिँ समग्र रूपमा चाहिँ एउटा औषधि व्यवसाय अथवा चाहिँ एउटा घरेलु उद्योग, औषधि उद्योग बनाउन चाहन्छु। जबकि यो किन भन्दाखेरि जुन हामी चाहिँ हुम्ला जिल्लामा पाउने अथवा मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा पाउने यस्ता विभिन्न प्रकारका जडीबुटीहरू हामीले दुःख गरेर चाहिँ बाहिर विदेशमा निर्यात गर्छौँ। पछि त्यही जडीबुटी हामीले चाहिँ सिटामल औषधिको रूपमा आउँछ बाहिरबाट। औषधिको रूपमा आउँदाखेरि गाउँमा चाहिँ बिरामी भयो भने एउटा सिटामल नपाएर मर्नेको सङ्ख्या पनि मध्यपश्चिमाञ्चलमा त्यति नै छ। त्यसैले त्यो पीडालाई चाहिँ मध्यनजर गर्दै र एउटा यो सञ्चार यातायातको कमीले गर्दाखेरि र सञ्चार यातायातमा चाहिँ पहुँच नपुगेको कारणले गर्दाखेरि जहाँ मध्यपश्चिमाञ्चल विकास क्षेत्र यति विकट छ, यति विकट छ, हामीले चाहिँ हिँड्दा पनि त्यति टाइम लाग्छ र जाँदा पनि त्यति टाइम लाग्छ र समयमा हामीले चाहिँ यातायात पाउँदैनौँ। त्यसै कारणले जुन जुम्लामा फल्छ स्याउ, हुम्लामा फल्छ सिमीको दाल, त्यसपछि गएर त्यहाँ भएको यार्चाहरू ट्रान्सपोर्टेसनकै कमीले गर्दाखेरि हामीले अहिले यहाँ बजारमा ल्याउन सकेका छैनौँ। त्यसै कारणले चाहिँ हामीले एकदम पछि छौँ। र जुन जुम्लामा छ एउटा चण्डीनाथ भन्ने, मुगुमा छ राराताल, त्यस्ता प्रख्यात तालहरू छन्। हुम्लामा छ एउटा रल्लिङ गुम्बा भन्ने, खारपुनाथ शिवजीको मन्दिर छ। अब त्यस्तो कर्णाली नदी, दुईवटा कर्णाली नदी जुन तिब्बतबाट छुटिएको कर्णाली नदी फेरि हुम्लाको दैलोमा आएर जोडिएछ, तर पनि एउटा यातायातको कमीले गर्दाखेरि, उचित होटल व्यवसायको कमीले गर्दाखेरि हामीले त्यसलाई चाहिँ विदेशी सामु चाहिँ पुर्याउन सकेका छैनौँ। अबको दिनहरूमा चाहिँ म प्रसार प्रसार गरेर हुन्छ या जसरी हुन्छ म त्यो हुम्लामा भएका अथवा मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा भएका सम्पूर्ण नेचरहरूलाई, सम्पूर्ण प्राकृतिक सम्पदाहरूलाई चाहिँ विश्व सामु फैलाउँदै र एउटा चाहिँ आर्थिक आय आर्जनमा चाहिँ भव्य व्यवसायको रूपमा चाहिँ फस्टाउने प्रयास गर्दै र पुरा नेपाललाई पनि एउटा हुम्ला जिल्ला अथवा मध्यपश्चिमाञ्चल विकास क्षेत्रको जडीबुटीले चाहिँ सानो ठुलो जसरी भए पनि एउटा सही उपयोग र योगदान पुगोस् भन्ने पुरा आशा गर्दै मेरो सानो दुई शब्द यहाँ टुङ्गिन चाहन्छु। हस्त नमस्कार।
सम्भावनाकै कुरा गर्ने हो भने हामीले लुम्बिनीलाई लिन सक्छौँ, हामीले जनकपुर लिन सक्छौँ, जुन धार्मिक पर्यटकीय हिसाबले अत्यन्तै उत्कृष्ट छन्। बुद्धको जन्मस्थल लुम्बिनी जुन विश्वमाझ एउटा नयाँ नयाँ इतिहास हो। त्यस्तै गरी अब जनकपुर पनि अब राम जानकी मन्दिरको हिसाबले प्रसिद्ध छ। धार्मिक पर्यटकीय हिसाबले पनि यसलाई जगेर्ना गर्न सक्यौँ भने त त्यो पनि एउटा सम्भावनाको रूपमा अगाडि आउने भयो नि।
हो, मैले त्यहाँका युवाहरूसँग पनि कुरा गरेको थिएँ, उहाँहरूले आफ्नो अञ्चलको यस्तै सम्भावनाहरू बताउनु भएको थियो।
मेरो एउटा जीवनको लक्ष्य कुशल भेटनरी डाक्टर, पशु चिकित्सक बनेर नेपालकै ग्रामीण भूभागमा सेवा गर्ने र त्यहाँको कृषि र पशुपालनको क्षेत्रलाई अगाडि बढाउने नै रहेको छ। मेरो अञ्चलको कुरा गर्नुपर्दा नामैबाट पनि प्रष्ट छ कि लुम्बिनी अञ्चल महामानव गौतम बुद्धको जन्मथलो। यसरी आन्तरिक र बाह्य हजारौँ पर्यटक, लाखौँ पर्यटकहरूले अवलोकन गर्ने र एकपटक भिजिट गरेरै जाने स्थान हो लुम्बिनी। अधिकांश जनसङ्ख्या कृषिमै निर्भर भएको मेरो अञ्चलमा कृषिको निकै प्रचुर सम्भावना छ भन्दा अत्युक्ति नहोला। हो, हामीलाई थाहा छ नेपालकै ठुला चिनी कारखाना, चिनी मिल, लुम्बिनी चिनी कारखाना जस्ता कारखानाहरू साथसाथै नेपालमै एउटा कफी खेतीका लागि उत्कृष्ट जिल्ला गुल्मी जिल्ला पनि यही अञ्चलमा पर्छ, जहाँबाट हामीले कफीलाई विदेश निर्यात गरेर एउटा प्रचुर मात्रामा आर्थिक उन्नति साथसाथै त्यहाँको स्थानीय स्तरको उन्नति पनि गर्न सकिन्छ। साथै कृषिको जुन अन्नबाली उत्पादन, धान, मकै, गहुँ उत्पादनको क्षेत्रको लागि हाम्रो कृषि यस अञ्चलको तराई बेल्ट निकै फलदायक छ भने पशुपालन जस्ता कार्यका लागि भने फेरि पहाडी जिल्लाहरू पनि यो अञ्चलमा रहेका छन्, जुन निकै फलदायक हुन सक्छन्। त्यस्तै नेपालकै एउटा ठुलो अस्ट्रिच फार्म पनि यही अञ्चल अन्तर्गत रहेको छ। यसरी हेर्दा कृषि क्षेत्रमा निकै नै सम्भावना बोकेको क्षेत्र हो, अञ्चल हो लुम्बिनी अञ्चल।
भविष्यमा एउटा सफल पत्रकार बन्ने मेरो लक्ष्य छ। म मेरो स्थानीय मुद्दाहरूलाई, स्थानीय समस्याहरूलाई र मेरो क्षेत्रको सकारात्मक पक्षहरूलाई यहाँ देशको अर्को भागको जनताहरूले पनि हेरोस्, त्यहाँको नागरिकहरूले पनि हेरोस् भन्ने चाहन्छु। त्यसै गरी मेरो ठाउँको बारेमा नीति निर्माण तहमा बसेका मान्छेहरूले हेरुन्, ताकि मेरो ठाउँको बारेमा कुनै योजना ल्याउनु पर्यो, त्यो ठाउँको बारेमा त्यहाँको लागि कुनै नीति निर्माण गर्नु पर्यो भने उनीहरूले त्यो ठाउँ बुझेका छन् भने मात्र सक्छन् जस्तो मलाई लाग्छ। त्यसै कारण म मेरो ठाउँको सकारात्मक पक्ष र त्यहाँको समस्याहरू दुवै देशको अगाडि ल्याउन चाहन्छु, नीति निर्माण तहमा ल्याउन चाहन्छु, एउटा पत्रकारको रूपमा काम गर्न चाहन्छु। म जनकपुर अञ्चलबाट प्रतिनिधित्व गरिरहेकी छु। जनकपुर अञ्चलमा जम्मा 6वटा जिल्ला छन् र यसको मुख्य विशेषता चाहिँ के हो भन्दाखेरि यहाँ हिमालीदेखि लिएर मधेसका जिल्लाहरू सबै यसमा पर्छन्। हाम्रोमा हिमाली जिल्ला दोलखा भयो, त्यसै गरी पहाडी जिल्ला रामेछाप, भित्री मधेस सिन्धुली, त्यसै गरी महोत्तरी, धनुषा र सर्लाही यस जिल्लामा पर्छन्। हाम्रो क्षेत्रको विशेषता चाहिँ के हो भन्दाखेरि यसमा तपाईँ ट्रेकिङको लागि गौरीशङ्कर हिमाल ठिक छ, त्यसै गरी नेपालको स्विजरल्यान्ड मानिने जिरी पनि दोलखामा पर्छ र यो पनि जनकपुर अञ्चलभित्रै पर्ने हो। धार्मिक पर्यटनको लागि पनि उत्कृष्ट मान्न सकिन्छ, किनभने धनुषा जिल्लामा जानकी मन्दिर लगायत अन्य मठ मन्दिर र पोखरीहरू पनि छन्, जसले धार्मिक पर्यटन प्रवर्धन गर्न पनि सहयोग पुर्याउँछ। अनि त्यसका साथै कृषिमा पनि यो सर्लाही र यो मधेसका अन्य जिल्लाहरू पनि धेरै राम्रा छन्। जनकपुर अञ्चल धार्मिक पर्यटन, त्यसै गरी ट्रेकिङहरूको लागि र कृषिको लागि पनि उत्कृष्ट हो र यसले स्वाभाविक रूपमा देशको आर्थिक स्तर उकास्नलाई मद्दत गर्छ।
जसरी तपाईँले धार्मिक पर्यटकको कुरा गर्नुभयो, त्यसै गरी उद्योगको सम्भावनाहरू पनि छन् हाम्रो देशमा। जस्तै उदाहरणका लागि हामी नारायणी अञ्चललाई लिन सक्छौँ, जहाँ चाहिँ
कृषिको पनि प्रचुर सम्भावना छ।
हजुर, कृषिको पनि तराई भेगका अधिकांश जिल्लाहरूमा कृषिको प्रचुर सम्भावनाहरू छन्। त्यसका लागि चाहिँ उपयुक्त नीति हुन जरुरी छ कृषिको विकासका लागि।
नारायणी अञ्चलमा हाम्रो 5वटा जिल्ला रहेका छन्: बारा, पर्सा, रौतहट, मकवानपुर र चितवन। नारायणी अञ्चल देशकै औद्योगिक करिडोरको रूपमा चिन्ने गरिएको छ। साथसाथै कृषिमा पनि नारायणी अञ्चल धेरै विकसित छ, तैपनि नेपाल सरकारले ध्यान नदिकन त्यहाँका कृषकहरू धेरै मार्कामा परेको अवस्था अहिले पाइएको छ। नारायणी अञ्चल सांस्कृतिक र धार्मिक रूपमा चिनिने विश्व प्रसिद्ध रहेको छ। नारायणी अञ्चलकै बारा जिल्लामा विश्व प्रसिद्ध गढीमाई मन्दिर अवस्थित छ। नारायणी अञ्चलमै बारा जिल्लाको सिमरौनगढमा राजाहरूको भव्य ऐतिहासिक धरोहरहरू देख्न पाइन्छ। नारायणी अञ्चल देशको 75% जति राजस्व सङ्कलन गरेर नेपालको अर्थतन्त्रमा ठुलो टेवा पुर्याएको छ। नेपालकै मुख्य नाका वीरगञ्ज भन्सार पर्सा जिल्लामा अवस्थित रहेको पाइएको छ। म आफ्नो पेसा सञ्चार पेसाबाट नारायणी अञ्चललाई विश्वव्यापी चिनाउने, नारायणी अञ्चलको पर्सा जिल्लामा रहेको आफ्नो जिल्ला पर्सा जिल्लामा रहेका सामाजिक तथा आर्थिक विकास र उन्नतिको लागि धेरै ठुलो प्रयास गर्ने छु भन्ने। धन्यवाद।
गण्डकी अञ्चल पनि त छ, एकदम प्रचुर सम्भावना बोकेको छ। जस्तै उदाहरणको रूपमा लिने हो भने फेवाताल लगायतका अन्य धेरै तालहरू छन्। धौलागिरी पनि पर्यटकीय हिसाबले अत्यन्तै उत्कृष्ट छ। अहिलेको यस्तो चरम प्रदूषणमा पनि अब त्यहाँका हिमशृङ्खलाहरू स्वच्छ छन्, स्वच्छ हावापानी बोकेको छ। यस्ता प्रचुर सम्भावना बोकेका नेपालमा धेरै जिल्ला अञ्चलहरू छन् जहाँ यदि साँच्चीकै पर्यटकीय हिसाबको कुरा गर्ने हो भने पनि, धार्मिक जुनसुकै हिसाबको कुरा गर्ने हो भने सम्भावना अत्यन्तै ठुलो बोकेको छ।
गण्डकी अञ्चल विशेषतः साहित्यिक, पर्यटकीय, कला, संस्कृति र कृषिको क्षेत्रले यो देशकै उत्कृष्ट अञ्चल मानिन्छ। पोखराको मनोरम दृश्य, लमजुङ र तनहुँको आतिथ्य संस्कार नै पर्यटकीय विकासमा टेवा पुर्याउँदै आएको छ। कृषिको हिसाबले हेर्ने हो भने स्याङ्जाको कफी, हेम्जाको आलु, मनाङको स्याउ आदि कृषिजन्य वस्तुहरूले कृषिमा टेवा पुर्याउँदै आइरहेको छ।
साहित्यिक पाटोमा जाने हो भने कवि शिरोमणि लेखनाथ पौडेल, भानुभक्त आचार्यको जन्मस्थल गण्डकी अञ्चल अहिले पनि साहित्यको पाटोमा उत्तिकै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम निकाल्दै आइरहेको छ। यो अञ्चललाई विशेषतः सम्पूर्ण पक्षबाट साहित्यिक, सांस्कृतिक, ऐतिहासिक, कृषि र पर्यटकीय पक्षबाट विकास गर्दै लाने हो भने भोलि यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै स्तरमा टेवा पुर्याउने मेरो मान्यता रहेको छ। म एक सफल वकिल बनेर मेरो अञ्चलमा रहेका पीडित र शोषित महिलाहरूको हक, हित र न्यायको लागि काम गर्न चाहन्छु र म महिला सशक्तिकरणमा विशेष जोड दिन चाहन्छु।
धौलागिरी अञ्चलको बारेमा भन्नुपर्दा यस अञ्चलमा धार्मिक, सांस्कृतिक, प्राकृतिक विभिन्न क्षेत्रमा भरिपूर्ण रहिआएको छ। यस अञ्चलमा मुक्तिनाथ, भगवती, कालिका लगायत चर्चित मन्दिरहरू रहन सफल छन्। नेपालकै एक शिकार आरक्ष मानिने ढोरपाटन शिकार आरक्ष पनि यस अञ्चलमा मौजुद छ। धौलागिरी अञ्चलमा धेरै खोला नाला भएको हामीले मानिन्छ। ढोरपाटनमा जनै पूर्णिमा मेला लाग्ने गर्दछ, जहाँ 22 धारामा नुहाएर भेडाको बलि चढाएर आफू पवित्र ठान्ने गर्दछन्। भित्री तथा बाहिरी पर्यटकहरू भित्रिने यस धौलागिरी अञ्चलमा धौलागिरी हिमाल, शिकार आरक्ष, मठ मन्दिर र यहाँ हुने कला संस्कृति, पञ्चेबाजा तथा सालेजो भाका रहेको यस अञ्चल चर्चित नै रहेको छ र म भविष्यमा गएर यहाँ ओझेल परिआएका समस्याहरू म हल गर्न चाहन्छु।
त्यस्तै सम्भावनाकै कुरा गर्ने हो भने महाकालीलाई पनि एउटा व्यापारको एउटा समृद्ध व्यापारी स्थल बनाउन सकिन्छ। पशुपतिनाथ रहेको एउटा काठमाडौँ जिल्ला बागमती अञ्चल जुन एउटा धार्मिक पर्यटकीय हिसाबले अत्यन्तै उत्कृष्ट छ। यस्ता प्रचुर सम्भावना बोकेका धेरै अञ्चलहरू छन् बिन्ताजी।
वास्तवमै हाम्रा हरेक अञ्चलले केही न केही सम्भावना बोकेका छन्।
मेरो जीवनको लक्ष्य भनेको म एक सफल र असल समाजसेवी बन्न चाहन्छु। काठमाडौँ उपत्यका अर्थात् हाम्रो देशको राजधानी पनि भनिन्छ। यसमा 8वटा जिल्लाहरू छन्, जुन चाहिँ थुप्रै कुराहरूमा प्रख्यात छन्, जस्तै कृषि, पर्यटन, धार्मिक, धर्म, सांस्कृतिक थुप्रै कुराहरूमा प्रसिद्ध छन्, जसले गर्दा हाम्रो देशको इकोनोमिक लेभल इन्क्रिज गराउनलाई हेल्प गर्छ। यहाँ थुप्रै धार्मिक स्थलहरू छन् ललितपुरमा, त्यो चाहिँ वर्ल्ड हेरिटेजमा पनि परेका छन्, जसले हाम्रो देशको विकासमा सहयोग पुर्याउँछ। हाम्रो देशको प्रख्यात मन्दिर श्री पशुपतिनाथ, त्यो पनि बागमती अञ्चलमा नै पर्छ। यहाँ पनि थुप्रै भक्तजनहरू आउँछन्। यसले पनि हाम्रो देशको विकासमा मद्दत गर्छ।
मेरो भविष्यको लक्ष्य चाहिँ एउटा राम्रो स्वास्थ्यकर्मी बन्ने हो, किनभने म जन्मिँदै आफू पनि अपाङ्ग भएको कारणले मलाई चाहिँ सबैभन्दा पहिला आफ्नो स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने लाग्दछ। र हाम्रो सेती अञ्चल जिल्लामा चाहिँ एउटा एसियाकै सिमसार क्षेत्र घोडाघोडी ताल भनेर चिनिएको घोडाघोडी ताल रहेको छ। त्यहाँ चाहिँ विभिन्न 300-400 जति जातिको माछाहरू र 100 जातिको चराचुरुङ्गीहरू र 200 जातिको फुलहरू त्यहाँ पाइन्छ। त्यसै गरी विभिन्न किसिमका गोहीहरू अनि डल्फिन पनि रहेको छ त्यहाँ। सेती अञ्चल एउटा वन जङ्गलले भरिपूर्ण जिल्ला हो। सेती अञ्चलमा विभिन्न विकट जिल्लाको ठाउँहरू पनि छ, जस्तै सुँगुरखाल गाविस अनि पन्डोन जस्तो गाविसहरू पनि रहेको छ, जहाँ अहिलेसम्म खानेपानी विद्युतहरू पुग्न सकेको छैन र त्यहाँ स्वास्थ्य राम्रो पनि कसैको छैन सायद। अनि गाउँको महिलाहरूको पाठेघर खस्ने समस्याहरू पनि एकदमै बढी मात्रामा रहेको देखिन्छ हाम्रो सेती अञ्चलभित्र पर्ने जिल्लाहरूमा। त्यो क्षेत्रमा चाहिँ मैले आफूले स्वास्थ्य क्षेत्रमा गएर केही भविष्यको लागि केही राम्रो गर्न सक्छु भन्ने मलाई आशा छ।
मेरो एम भनेको चाहिँ फ्युचरमा सक्सेसफुल म्यानेजर बन्नु हो। अनि किनकि सुदूरपश्चिममा खासै म्यानेजमेन्टको सेक्टरमा र अनि बिजनेस म्यानेजमेन्ट कुनैमा पनि त्यस्तो इम्प्रुभमेन्ट भएको छैन। म त्यो सेक्टरमा इम्प्रुभमेन्ट ल्याउन चाहन्छु। सुदूरपश्चिमको विशेषता भनेको चाहिँ त्यहाँ यार्सा गुम्बा र धार्मिक स्थलहरू धेरै छन्। त्यो क्षेत्रमा पनि इम्प्रुभमेन्ट ल्याएर हामी धेरै आर्थिक अवस्थामा सुधार ल्याउन सक्छौँ। बोर्डर साइड भएको हुनाले त्यहाँ धेरै ब्ल्याक मार्केट पनि हुन्छ अनि त्यो क्षेत्रमा पनि हामी इम्प्रुभमेन्ट ल्याउन सक्छौँ। मान्छेहरूको कमाइ त्यतिकै खेर गइरहेको हुन्छ, मान्छेहरूले जमिन किनिरहेको हुन्छ। मेरो फ्युचर एम भनेको पनि तिनीहरूलाई मोटिभेट गरेर तिनीहरूलाई विभिन्न क्षेत्रमा इन्भेस्टमेन्ट गर्न लगाएर तिनीहरूले कमाएको पैसा युज गर्न सकिन्छ भन्ने उनीहरूलाई भावना जगाएर पनि उनीहरूलाई मोटिभेट गराएर त्यो क्षेत्रमा लगानी लगाउन प्रोत्साहित गर्नेछु।
वास्तवमा हाम्रो देशको प्रत्येक अञ्चलले केही न केही सम्भावनाहरू बोकेका छन् र हामीले ती अञ्चलहरूको सम्भावनाहरूलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने पक्कै पनि देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ। प्याटर्न ब्रेकर्स तपाईँ हाम्रै कार्यक्रम हो। कार्यक्रममा हामी समाजका सफल कथाहरू प्रस्तुत गर्छौँ र तपाईँ पनि यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ।
यदि तपाईँहरूसँग पनि यस्तै सफलताका कथाहरू छन् भने हामीलाई तपाईँको आफ्नै गाउँठाउँमा बोलाउन सक्नुहुन्छ।
हामीलाई सम्पर्क गर्ने फोन नम्बर हो 4220459।
हाम्रो इमेल ठेगाना रहेको छ patternbreakersnepal@gmail.com।
हामीलाई GPO 19400 काठमाडौँमा पत्रचार पनि गर्न सक्नुहुन्छ।
र हाम्रो वेबसाइट रहेको छ www.patternbreakers.asia।
अर्को हप्ता प्याटर्न ब्रेकर्सको नयाँ एपिसोड लिएर आउनेछौँ। तबसम्म तपाईँको साता शुभ बितोस्।
नमस्ते।
नमस्ते।